हरियो पत्तीको सिजन सुरु हुँदै गर्दा वर्षेनी आन्दोलनमा अभ्यस्त हुने चिया उद्योग बन्द भएको बिहिबार 19 दिन बितेको छ। सरकारले गत वर्ष राजपत्रमा सूचना प्रकाशित गरेर श्रम ऐन लागू गरेको छ। मजदुरले श्रम ऐन कार्यान्वयनको माग गर्दै बगान बन्द गरेका छन्। चिया उत्पादन संघ झापाका अनुसार आन्दोलनका कारण फर्स्ट फल्सको 15% चिया काम नलाग्ने भइसकेको बताएको छ। 19 दिनदेखि भएको आन्दोलनले 15 करोड मूल्य बराबरको चिया खेर गइसकेको उद्योगीहरूको भनाइ छ। श्रम ऐन कार्यान्वयन गर्न उद्योगीहरू पछि हटेपछि देशभरका चिया उद्योग बन्द भएका छन्। चिया उत्पादन संघका अध्यक्ष सुरेशकुमार मित्तलले आवरणमा 431 रुपैयाँ देखिए पनि ऐनले 555 रुपैयाँ ज्याला पुर्याएको बताएका छन्। उनले बोनस, दशैं खर्च र बिदाको समयलाई गणना गर्दा तोकिएको ज्याला वृद्धि भएर आउने बताएका छन्। मजदुरको आन्दोलनका कारण चिया क्षेत्र धाराशाहीमा भएको आरोप लगाउँदै मित्तलले यही श्रम ऐन कार्यान्वयन गर्नु परे उद्योग बन्द गर्नुको विकल्प नरहेको बताए। सरकारले कानुन निर्माण गरेर उद्योग खारेजी गरे आफू तयार रहेको समेत मित्तलले बताए। देशभरका चिया क्षेत्रमा 50,000को हाराहारीमा मजदुर कार्यरत रहेका छन्। उद्योग बन्द भयो भने ठूलो संख्यामा मजदुरको रोजीरोटी गुम्ने अवस्था छ। उद्योगी र मजदुरको आफ्नै अडानका कारण सबैभन्दा धेरै विदेशी मुद्रा भित्र्याउने नेपालको चिया क्षेत्र अभ्यस्त भएको छ। यसैबीच सतीघट्टाको राज टी स्टेट सञ्चालक राजकुमार आचार्य र ज्यामिरगढी टी स्टेट सञ्चालक पदम भट्टराई र भक्तबहादुर भारतीले सरकारले अघि सारेको श्रम ऐन कार्यान्वयन गर्ने सहमति गरेका छन्। दुवै उद्योगले श्रम ऐन कार्यान्वयन गर्ने भएपछि सञ्चालनमा आएको मजदुर नेता भूपाल सापकोटाले जानकारी दिए। उनले श्रम ऐन कार्यान्वयनका लागि उठेको आन्दोलन सम्झौतामा अन्त्य नगर्ने समेत बताए। उद्यमी, मजदुर र साना किसानबीच वर्षौनी मजदुरको ज्याला र हरियो पत्तीको मूल्यका विषयमा विवाद हुँदै आएको छ। हरियो पत्तीको मूल्यलाई लिएर उद्योगी र किसान बीचको विवाद अहिले पनि जिउका त्युँ छ। गत वर्ष सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर श्रम ऐन लागू गरेको थियो। श्रम ऐनमा राज्यले तोकेको न्यूनतम ज्याला उपलब्ध हुनुपर्ने तथा सामाजिक सुरक्षाका लागि लगानी गर्नुपर्ने उल्लेख छ। सामाजिक सुरक्षा अन्तर्गत स्वास्थ्य, शिक्षा, रोजगार भइपरि आउने पेन्सन उपलब्ध गराउनु पर्ने हुन्छ। अहिले उद्योगले मजदुरलाई 278 रुपैयाँ दैनिक ज्याला दिँदै आएको छ। श्रम ऐनमा 385 रुपैयाँ ज्याला दिनुपर्ने व्यवस्था छ, जसमा 231 रुपैयाँ ज्याला र 154 रुपैयाँ महँगी भत्ता भनेर व्याख्या गरिएको छ। मजदुरले सामाजिक सुरक्षा कोषमा ज्याला रकमको 10% अनिवार्य रूपमा जम्मा गर्नुपर्ने हुन्छ। उद्योगले सञ्चय कोष बापत 10%, उपदान बापत 8.33% र सामाजिक सुरक्षा भत्ता शीर्षकमा 1.67% रकम थपेर सामाजिक सुरक्षा खातामा जम्मा गर्नुपर्ने हुन्छ।